नमस्ते। आज जुलाई 1 नेपाली शेयर बजारको कुरा गरौँ। आज त बजार निकै सकारात्मक देखियो, हैन त?
हो त नि, सुरुदेखि नै राम्रो रफ्तार थियो, बन्द हुँदा पनि त्यो कायम रह्यो।
कति अङ्कले बढ्यो त आज नेप्से?
नेप्से परिसूचक आज लगभग 30 अङ्कले बढेर 2658.33मा बन्द भयो। दिनभरि हेर्ने हो भने एकचोटि 2632.48सम्म झरेको थियो।
ए, अलि तल पनि गएको थियो।
तर फेरि सम्हालियो र माथि 2662.92 को बिन्दुसम्म पनि पुग्यो। उतार चढाव त थियो, तर बन्द हुँदा राम्रै भयो।
हामीसँग भएको यो शेयर बजारको दैनिक समीक्षा र मुख्य सूचकहरूको जानकारी हेरेर कुरा गरौँ न त। आज बजार यति उत्साहित हुनुको पछाडि के कारण देख्नुहुन्छ?
हेर्नुस्, एउटा मुख्य कुरा त कारोबार रकम नै हो। आज रु 7.03 अर्बको कारोबार भयो।
ए, 7 अरब माथि।
हो, हिजो जम्मा रु 6.38 अर्ब थियो। यो वृद्धिले लगानीकर्ताहरू खै अलि सक्रिय भएको र विश्वास बढेको जस्तो देखाउँछ नि।
हो नि, 7 अर्ब माथिको कारोबारले त पक्कै पनि माहौल सकारात्मक बनाउँछ। अनि कम्पनीहरूको मूल्य घटबढ कस्तो रह्यो त? कतिवटा बढे, कति घटे?
त्यो पनि निकै सकारात्मक थियो। जम्मा 309 स्क्रिप्टमध्ये सोचौँ न 217वटाको मूल्य बढ्यो।
ओहो, 217वटा।
अनि घटेको जम्मा 31वटा मात्र। कुनै पनि स्थिर रहेन। कारोबार सङ्ख्या पनि 70,000 नाग्यो अनि सेयर कित्ता चाहिँ 15.7 मिलियन किनबेच भयो। यसले खरिद चाप नै बढी थियो भन्ने देखाउँछ।
ठिक हो। अब कारोबार रकमकै कुरा गर्दा आज सबैभन्दा धेरै कारोबार कुन कम्पनीको भयो?
आज त NRN Infrastructure and Development Limited, मतलब NRN, उसले सबैको ध्यान खिच्यो। सबभन्दा बढी कारोबार उसैको भयो, रु 46.16 करोड बराबरको।
46 करोड।
अनि मूल्य नि?
मूल्य पनि राम्रै बढ्यो, 6.58%ले बढेर रु 2173.00मा बन्द भयो। यो अलि चाखलाग्दो छ है, यत्रो कारोबार र मूल्य वृद्धि एकै दिन।
हो त। कमाउनेहरूको सूचीमा अरू को को देखिए त आज? सर्किट लाग्नेहरू पनि थिए कि?
थिए नि। आज खास गरी लघुवित्त र हाइड्रोपावर चम्किए। सामुदायिक लघुवित्त SLBSL अनि न्यादी हाइड्रोपावर NYAIT दुवैको मूल्यमा करिब 10%, मतलब 9.87%को सर्किट नै लाग्यो।
ए, दुइटैको?
हो। अनि वरुण हाइड्रोपावर BARUN को पनि प्रदर्शन राम्रो थियो। 8.41%ले बढेर रु 447.18मा बन्द भयो।
कमाउने त धेरै रहेछन्, तर खै सबैको दिन त राम्रो हुँदैन। गुमाउने कम्पनीहरू कुन कुन थिए त आज?
गुमाउनेहरू पनि थिए, तर गिरावट त्यस्तो ठूलो चाहिँ थिएन। युनिलिभर नेपाल UNL को मूल्य 2.13%ले घट्यो।
ए, युनिलिभर।
हो। त्यस्तै Sunrise First Mutual Fund SFMF 1.87% अनि गार्डियन माइक्रो लाइफ इन्स्योरेन्स GMLI चाहिँ 1.69%ले तल झरे।
सामान्य गिरावट नै भन्नु पर्यो। अब अलिकति गतिविधि सूचकहरू हेरौँ न, मतलब कारोबार संख्या र कित्ताको हिसाबले सबैभन्दा धेरै पटक कारोबार कहाँ भयो?
यहाँ फेरि वरुण हाइड्रोपावर नै आयो। BARUN मा सबैभन्दा धेरै पटक 1962 पटक कारोबार भयो आज।
झन्डै 2000 पटक? यसमा त लगानीकर्ताको चासो निकै देखियो नि।
हो त। अनि कित्ता कारोबारको हिसाबले हेर्दा चाहिँ भल्युममा बलेफी हाइड्रोपावर BHL अगाडि रह्यो।
भल्युममा?
उसको लगभग 6 लाख कित्ता, 5,57,248 कित्ता सेयर किनबेच भयो।
बलेफीको अरू?
त्यसपछि राधी विद्युत कम्पनी RADH को 5,64,000 जति अनि युनियन हाइड्रोपावर UNHPL को 5,36,000 कित्ता कारोबार भयो। यहाँ पनि हेर्नुहोस् त, हाइड्रोपावरकै बाहुल्यता छ।
हो नि, कारोबार संख्यामा वरुण, कितामा बलेफी, राधी, युनियन, सबै हाइड्रो। अब समग्रमा क्षेत्रगत प्रदर्शन चाहिँ कस्तो देखियो त? सबै क्षेत्र हरियो भए कि केही रातो पनि थिए?
लगभग सबै हरियो नै थिए। 13वटा क्षेत्रगत सूचकमध्ये 11वटा बढेर बन्द भए।
11वटा भनेपछि जम्मा दुईटा मात्र घटे?
हो, जम्मा दुईटा, त्यो पनि एकदमै थोरैले। उत्पादन तथा प्रशोधन समूह 0.61%ले अनि व्यापार समूह 0.07%ले मात्रै घटेका हुन्।
ए, नगण्य गिरावट। अनि सबभन्दा धेरै कुन क्षेत्र बढ्यो त?
लगानी समूहको सूचक सबैभन्दा धेरै 2.38%ले बढ्यो। समग्रमा हेर्दा केही अपवादलाई छोडेर बजारको अधिकांश हिस्साले आजको यो उकालो यात्रामा योगदान पुर्याएको देखिन्छ। यसले बजारको आत्मविश्वास पनि बलियो छ भन्ने सङ्केत गर्छ।
निश्चित रूपमा। आजको बजारको सारांश हेर्दा बलियो बन्द, उच्च कारोबार अनि धेरैजसो क्षेत्रमा वृद्धि देखियो।
हो, एनआरएन कारोबार रकममा अगाडि रह्यो भने एसएल, बीएसएल, एनवाइडिआई, बारुन जस्ता कम्पनीहरू मूल्य वृद्धिको हिसाबले चम्किए।
अनि गतिविधि सूचकहरूमा पनि अघि भने जस्तै बारुन र बीएचएल जस्ता हाइड्रोपावर कम्पनीहरू नै हावी देखिए।
हो, आजको छलफलबाट एउटा कुरा चाहिँ एकदमै स्पष्ट देखियो नि, हाइड्रोपावर कम्पनीहरू कमाउने सूचीमा पनि, कारोबार सङ्ख्यामा पनि अनि कारोबार भएको कित्ताको हिसाबले पनि यिनीहरू निकै अगाडि देखिए।
यो निकै चाखलाग्दो कुरा हो। यसले एउटा प्रश्न पनि उब्जाउँछ, के यो केवल बजारको सामान्य ट्रेन्ड मात्र हो कि हाइड्रोपावर क्षेत्रप्रति अहिले यस्तो केन्द्रित चासो देखिनुमा केही विशेष कारणहरू पो छन् कि? खै यसबारे सोच्न सकिन्छ।